नमस्ते साथीहरू, सबैलाई स्वागत छ नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ ट्रान्सफर केसको बारेमा। ट्रान्सफर केसको बारेमा पुरै जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला। हामी सबैलाई ट्रान्सफर केस भनेको के हो भनेर थाहा नहुन सक्छ। अब ट्रान्सफर केसको बारेमा जानौँ। सबै गाडीमा ट्रान्समिसन हुन्छ, जसलाई गियरबक्स भनेर पनि चिनिन्छ, जसले इन्जिनको पावरलाई ड्राइभ साफ्टतिर पठाउँछ। तर 4x4 गाडीमा एउटा एक्स्ट्रा पार्ट हुन्छ, जसलाई ट्रान्सफर केस पनि भनिन्छ। अब बुझौँ ट्रान्सफर केस भनेको के हो। ट्रान्सफर केस भनेको एउटा डिस्ट्रिब्युसन बक्स हो। यो ट्रान्समिसनबाट आएको पावरलाई अगाडि र पछाडिको एक्सल दुवैतिर बाँड्ने काम गर्छ। ट्रान्सफर केसको कारण हाम्रो गाडीमा 2H, 4H, 4L जस्ता मोडहरूमा चेन्ज गर्न सकिन्छ। अब कुरा गरौँ 2H, 4H र 4L को बारेमा। 2H भन्नाले टु व्हील हाई भनेर चिनिन्छ। यो मोडमा पावर केवल पछाडिको दुईवटा चक्कामा हुन्छ। यो दैनिक सहर, पक्की सडक र लामो हाइवेमा उपयुक्त हुन्छ। यसको मुख्य फाइदा यसले कम इन्धनको खपत गर्छ। अब कुरा गरौँ 4H को बारेमा, जसलाई फोर व्हील हाई भनेर पनि चिनिन्छ। यो मोडमा पावर चारैवटा चक्कामा जान्छ, तर नर्मल गियर रेसियोमा हुन्छ। यो मोडले गाडीलाई राम्रो ट्र्याक्सन दिन्छ, तर टर्क भने 2H को जस्तै हुन्छ। यो मोड हिलो, बालुवा, ग्राभेल, बरफ भएका बाटो जहाँ स्पिड सामान्य हुन्छ तर हामीले आफ्नो गाडी नचिप्लोस् भन्ने चाहन्छौँ, हो त्यस्तो ठाउँमा चाहिँ 4H को प्रयोग हुन्छ। अब कुरा गरौँ 4L को बारेमा, जसलाई फोर व्हील लो भनेर पनि चिनिन्छ। यसमा पनि चारैवटा चक्कामा पावर जान्छ, तर गियर रेसियो चेन्ज भएर अत्याधिक टर्क आउँछ। स्पिड कम हुन्छ, तर यसको तान्ने शक्ति भने एकदमै धेरै हुन्छ। यो ठाडो उकालो, ठुला ढुङ्गा, गहिरो गहिरो हिलो वा नदी क्रस जस्ता एक्सट्रिम कन्डिसनहरूमा 4L को युज हुन्छ, जहाँ हाम्रो गाडीलाई धेरै टर्कको आवश्यकता पर्छ। अब कुरा गरौँ AWD, full time 4x4 र पार्ट टाइम 4x4 को बारेमा। AWD भन्नाले अल व्हील ड्राइभ हो। यो सिस्टम प्राय कार वा क्रसओभरहरूमा हुन्छ। यसमा कम्प्युटर आफैले कुन चक्कामा पावर पठाउने भनेर निर्णय गर्छ। यो सहर, पानी परेको सडक वा हल्का बरफहरूमा उपयुक्त हुन्छ। अब कुरा गरौँ फुल टाइम 4x4 को बारेमा, जसलाई पर्मानेन्ट 4WD पनि भनिन्छ। यो सिस्टममा चारै चक्कामा सधैँ पावर हुन्छ। यसमा सेन्ट्रल डिफरेन्सियल हुन्छ, जसले अगाडि र पछाडिको एक्सलको पावरलाई ब्यालेन्स गर्छ। यो सिस्टम रियल अफ रोड गाडीहरूमा हुन्छ। अब कुरा गरौँ पार्ट टाइम 4x4 को बारेमा। पार्ट टाइम 4x4 सिस्टममा ट्रान्सफर केस हुन्छ, जसबाट हामीले कुनै पनि बेला 4WD वा 2WD मा गाडीलाई चलाउन सकिन्छ। अब तपाईहरूले थाहा पाउनुभयो ट्रान्सफर केस भनेको के हो र यसको काम के हो भनेर। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।